नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा यहाँहरूको साथमा छु म सुषमा। हरेक दिन बिहान आउने यो प्रस्तुतिको साथमा आज हामी शनिबारको दिनमा भने कुराकानी गर्ने गर्छौँ, विशेष गरी कला, साहित्य र सङ्गीतको विषयवस्तुमा जोडिएर। र आज हामीसँग हुनुहुन्छ नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटी। उहाँको अबको कार्ययोजना के छ, उहाँले आफ्नो जिम्मामा नेपाल चलचित्र कलाकार सङ्घको विकास, कलाकारका हकहितका लागि लड्ने जुन मुद्दासहित चुनावी मैदानमा उत्रिनु भएको थियो र उहाँ विजयी पनि हुनुभएको छ र यसपछिले उहाँ आफ्ना जिम्मेवारीहरूलाई उहाँले कसरी लिनुभएको छ, यिनै विषयवस्तुमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम।
लगभग अब तपाईँले आफूले नेपाल चलचित्र कलाकार सङ्घको जिम्मा लिनुभएको एक महिनाको अवधि हुन लाग्यो।
हजुर।
चुनावको दिनबाट, शनिबारको दिनबाट आजसम्ममा।
हजुर।
कस्तो रह्यो एक महिनाको समयलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा मैले उम्मेदवारी दिँदाको अवस्थामा जुन एउटा प्रतिबद्धताहरू जनाएको थिएँ, त्यो प्रतिबद्धताहरू एउटा कार्यान्वयनको स्थितिमा अगाडि बढाइरहेको छु। जस्तै सेलिब्रेटी कार्डको कुरो छ, चलचित्र विकास बोर्डमा हामीले हाम्रो टिम गएर तीनवटा बुँदामा हामीले माग प्रस्तुत गरिसकेका छौँ अध्यक्ष राजकुमार राईज्यूलाई। अर्को मुख्य कुरो के छ भने नेपाली चलचित्र उद्योग अहिले जुन स्थितिमा छ, नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउने क्रममा यदि चलचित्र उद्योग अगाडि बढ्न सकेन भने हाम्रो कलाकारिता पेसा पनि दरापमा पर्छ, हाम्रो पेसालाई ठुलो प्रभाव पार्छ। त्यो कारणले कलाकार सङ्घले कलाकारहरूको एउटा पेसालाई मात्रै नलिएर समग्र नेपाली चलचित्र उद्योगलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मेरो प्रतिबद्धता आएको थियो। त्यही सिलसिलामा चलचित्र विकास बोर्डमा हामीले हाम्रो टिम गएर तीन बुँदा मध्येमा एउटा चाहिँ के छ भने राज्यले चलचित्र नीतिलाई स्वीकृत गरेको अवस्था छ र अहिले चाहिँ जुन ऐन नियमावलीहरू चाहिँ बन्ने क्रममा आइसकेको अवस्था भएको कारणले ती चलचित्र नीतिमा परेका कुराहरूलाई त्यो ऐन र नियमावलीमा कार्यान्वयनमा ल्याउनको लागि हाम्रो टिम सक्रिय छ। र मेरो विशेष माग के छ भने त्यो उच्च स्तरको एउटा अनुगमन समिति गठन गर्ने व्यवस्था पनि चलचित्र नीतिले गरेको कारणले त्यो कमिटीमा पनि हाम्रो प्रतिनिधित्व हुनुपर्छ, अनि मात्रै हामी चाहिँ त्यो चलचित्र नीतिलाई कार्यान्वयनमा ल्याउन सक्छौँ भन्ने हाम्रो मूल उद्देश्य छ। र त्यो चलचित्र नीति मस्यौदा समितिमा म आफै पनि एउटा सदस्यको रूपमा पहिला महासचिव भएको कारणले कलाकार सङ्घको प्रतिनिधित्व गरेको थिएँ र त्यो चलचित्र नीतिको मर्मलाई मैले नजिकबाट निहालेको छु। त्यही कारणले अब यो कार्यान्वयनको सिलसिलामा पनि म विशेष सक्रिय रहेको छु, हाम्रो टिम सक्रिय रहेको छ।
हजुर, यहाँले अघि सेलिब्रेटी कार्डको कुरा गर्नुभयो, यो अलि अगाडिदेखि नै आएको प्रसङ्ग हो। पछिल्लो समय तपाईँले आफूले जिम्मेवारी लिइसकेपछि पनि यसका मुद्दालाई अगाडि बढाउनु भएको छ भन्नुभएको छ। कलाकारको लागि त्यो सेलिब्रेटी कार्डले खेल्ने भूमिकालाई कसरी हेर्नुहुन्छ?
यो वास्तवमा हामीले म महासचिव हुँदा पनि हाम्रो कलाकार सङ्घले एउटा वैधानिक व्यवस्था के गरेको छ भने वरिष्ठ कलाकार र लोकप्रिय कलाकार भनेर हामीले अब लोकप्रिय कलाकारको चाहिँ केही मापदण्ड बनाउन बाँकी छ, अब तीव्र गतिमा त्यसलाई त्यो मापदण्ड तयार गर्छौँ हामी।
हो, एकदम।
तर अहिले हाललाई चाहिँ जुन वरिष्ठ कलाकार भनेर हामीले वैधानिक व्यवस्था गरेका छौँ, मापदण्ड बनाएका छौँ, त्यस्तो खालको वरिष्ठ कलाकारहरूलाई चाहिँ राज्यले एउटा चाहिँ नि celebrity card, film artist card भन्छौँ अझ हामी। सेलिब्रेटी भन्नाले यो कलाकारिता क्षेत्र मात्रै भएन, चलचित्र क्षेत्र मात्रै भएन, समग्रलाई छुन्छ। त्यसले गर्दा हामी चाहिँ त्यसलाई चाहिँ फिल्म आर्टिस्ट कार्ड नै भनेर हामीले चाहिँ माग गरेका छौँ।
पर्दामा देखिने मात्र होइन कि पर्दा पछाडि बसेर काम गर्नेहरूको हक अधिकारको कुरा पनि जोडियो सँग।
एकदम एकदम यो चलचित्रसँग सम्बन्धित सबै जोडिएको छ र यसलाई अब यो मन्त्रालयले चाहिँ अलिकता कार्यान्वयन पक्षमा ढिलासुस्ती गरेको बुझिन्छ। अब मन्त्रालयमा हाम्रो टिम गएर विकास बोर्डको अध्यक्षज्यूलाई हामीले अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई एउटा भेट्ने समय मिलाएर हामीले त्यो सेलिब्रेटी कार्ड मात्रै होइन, यो मैले भने नि अघि अनुगमन समितिमा जुन एउटा चलचित्र नीतिलाई कार्यान्वयन ल्याउने सिलसिलामा पनि हाम्रो प्रतिनिधित्वको त्यो विषयमा पनि हामीले चाहिँ एकदम अनुरोध गरेका छौँ। अब केही दिनभित्रै हाम्रो चाहिँ सायद मन्त्रालयमा हामी यो टिम जाँदैछौँ।
हजुर, कसरी मूल्याङ्कन गर्नुहुन्छ? जस्तो पहिलाको कार्यकालमा तपाईँ महासचिव हुनुहुन्थ्यो आफै, महासचिव भनेको निकै सक्रिय भएर काम गर्नुपर्ने ठाउँ हो। त्यो बेलामा तपाईँले त्यो जिम्मेवारी सम्हालिसक्नुभएको, अहिले त्यही तपाईँ अर्गनाइजेसनभित्र अध्यक्ष हुनुहुन्छ, फरक के पर्दो रहेछ?
यसो छ, अब पहिला महासचिवको हिसाबमा मैले जुन सक्रियतापूर्वक चाहिँ यो कलाकार सङ्घको कलाकारिताको हितको लागि लागे, जसरी लाग्यो त्यसमा पनि त्यति अवरोध त आएको होइन। अध्यक्षज्यू हामी होल टिम मिलेर गर्यो, तर हामीले जति कामहरू थालनी गरेका छौँ केही कामहरू चाहिँ पुरा गर्न नसकेको अवस्था, केही चाहिँ हामीले चाहिँ नयाँ कामहरू पनि ल्याउनु पर्ने। त्यो कारणले एउटा आफू नेतृत्वमा आइसकेपछि चाहिँ नेतृत्वको हिसाबले चाहिँ ती कार्यहरूलाई आफ्नो किसिमले अगाडि बढाउन अलि सजिलो हुने रहेछ। महासचिव हुँदाखेरि चाहिँ धेरै कुरो अब कार्य समितिभित्रका साथीहरूलाई आफूले एउटा महासचिवको हिसाबले कन्भिन्स गर्न गाह्रो, अध्यक्षज्यूलाई मात्रै कन्भिन्स गर्नुपर्ने, कतिपय कुरोमा अध्यक्षज्यूको आफ्नो व्यक्तिगत कुरा पनि हुन्छन्। त्यो कारणले महासचिव हुँदा र एउटा नेतृत्व लिएर अध्यक्ष पदमा हुँदाखेरि काम गर्न चाहिँ अलिकति फरक चाहिँ पर्ने रहेछ। त्यसले गर्दा अब काम चाहिँ मेरो नेतृत्वमा म कलाकार सङ्घलाई चाहिँ अलि सक्रियतापूर्वक मेरा प्रतिबद्धताहरूलाई कार्यान्वयनको कुरोमा चाहिँ छिटो छिटो लान्छु भन्ने एउटा आत्मविश्वास छ। र यो अहिले चाहिँ 3 हप्ता नागिसकेको अवस्थामा यो बिचमा पनि मेरो टिमले मेरा उद्देश्यहरू, मेरा प्रतिबद्धताहरू कलाकार सङ्घको लागि पुरै टिम चाहिँ एउटा सकारात्मक हिसाबले मलाई सहयोग गरिरहनु भएको छ, सक्रिय रहनुभएको छ। त्यो कारणले हाम्रो यो टिमले चाहिँ केही गर्छ भन्ने कुरोमा मलाई विश्वास छ।
हजुर, तपाईँलाई आरोप पनि लाग्यो नि चुनावी मैदानमा तपाईँ उत्रदै गर्दाखेरि तपाईँको पक्षमा मतदान होस् भनेर भोट बढ्नको लागि गैर कलाकारहरूलाई पनि कलाकारको रूपमा प्रस्तुत गरेर सदस्यता दिइयो भन्ने कुरा।
हजुर, राम्रो प्रश्न गर्नुभयो। यो धेरै ठाउँमा प्रश्न गरिसकेका छन्। वास्तवमा नेपाल चलचित्र कलाकार सङ्घमा गैर कलाकार प्रवेश नगरून् भनेर मैले चाहिँ महासचिव हुँदाखेरि पनि मैले प्रस्ताव गरेको चाहिँ विधानलाई वैधानिक रूपमा पनि अहिले एउटा कार्यान्वयनमा त्यसलाई अलिकता कडा रूपले ल्याइसकेको अवस्था थियो। खास
तर यो चुनाव त सरेको हो नि त, पहिले हुने मितिबाट पछाडि यही विवादले नै सर्यो।
एकदम म यसलाई क्लियर गर्छु। म अरू व्याख्या गर्नुभन्दा पनि यहाँले सोधेको प्रश्नकै जवाफ दिन्छु। वास्तवमा 224 जना कलाकारहरू चाहिँ चुनावभन्दा अगाडि उहाँहरूले आवेदन भर्नुभएको थियो। त्यो 224 जना भित्र एकजना पनि गैर कलाकार थिएनन्। कारण किनभने जसले उजुर गर्यो, सञ्जय खतिवडा भन्नेले जहाँ जिल्ला प्रशासन कार्यालयमा उजुर गर्नुभयो गैर कलाकार भनेर, हामीले 140 जना बाँकी राखेर अरूलाई चाहिँ हामीले चाहिँ नि कसलाई पूर्ण सदस्य दिने कसलाई सहसदस्य दिने भन्ने क्रममा निर्णय गरिसकेका थियौँ।
हजुर
140 जना मात्रै बाँकी थिए। त्यो 140 जना चाहिँ अब गैर कलाकार हुन् कि कलाकार हुन् भन्ने प्रश्न त्यहाँनिर थियो।
हजुर।
अब जस्तो चाहिँ नि उजुरकर्ता सञ्जय खतिवडालाई नै हामीले आमन्त्रित रूपमा कार्य समितिमा बोलायौँ र त्यो बोलाएर हाम्रो कार्य समितिले के निर्णय गरेको छ भने त्यो 140 जना भित्र कति भोटिङ राइट भएका चाहिँ पूर्ण सदस्य पाउने खालका कलाकार भए पनि यो अहिले चुनाव नजिक आएको कारणले उहाँहरूलाई कसैलाई पनि 140 जना भित्र चाहिँ हामी भोटिङ राइट अहिले नदिउँ, विवाद हुन्छ। 140 जनालाई हामी चाहिँ कलाकारको रूपमा सहसदस्यको रूपमा अहिले दिउँ, अनि नयाँ कार्य समिति आइसकेपछि चाहिँ अनि उहाँहरूले पूर्ण सदस्यता पाउने कतिजना हुनुहुन्छ त्यसपछि दिउँ भन्ने कुरा आएको हो र त्यही अनुसार नै निर्णय भएको हो। त्यो कारणले यसमा म हिमालय टिभी हेरिरहनुभएका दर्शकहरू र मेरा चलचित्रकर्मी साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने एकजना पनि गैर कलाकार चाहिँ कलाकार सङ्घले दर्ता गरेको छैन र जति पनि आवेदन आएको छ सम्पूर्ण कलाकार नै हुन्। त्यो कलाकारको भोटिङ राइट हुन्थ्यो कि हुन्थेन भन्ने कुरो त हामीले पहिला पनि डिसिजन गरिसकेको अवस्था थिएन। त्यो कारणले यो एउटा चुनावी मुद्दाको लागि एउटा आरोप मात्रै हो।
हजुर, अब अर्को आरोपको कुरा गरौँ। तपाईँले पैसा पनि धेरै खर्च गर्नुभयो अरे भन्ने कुरा पनि आयो नि।
अब यो चुनावी मैदानमा मान्छेहरूले आरोप विभिन्न लगाउँछन् होइन। अब पैसा खर्चको कुरोमा
तपाईँको घोषणापत्रमा लेखेको छ अरे, जस्तो तपाईँ आफैले पनि अब यो जुन कलाकार सङ्घको भवन निर्माणको कुरामा पनि भन्नुभएको छ, सुरुमा ल अलिकति तपाईँले आफूले रकम हाल्नु भएको छ, भएन भने 20 लाख रुपियाँसम्म म हालेर पनि 4 कोठी भवन बनाउँछु भनेर यहाँले भन्नुभयो। भनेपछि पैसाकै बलमा अथवा पैसाकै भरमा पनि म चुनावी मैदानमा छु भनेर प्रस्तुत हुनुभयो नि तपाईँ।
त्यो होइन, कुरो के भने जस्तो एक वर्षभन्दा पनि अगाडि, झन्डै 1.5 वर्ष अगाडि म महासचिवमा हुँदाखेरि पनि वास्तवमा कलाकार सङ्घको लागि एउटा भवन आवश्यकता छ भन्ने महसुस मैले गरेको थिएँ।
हजुर।
जसरी पनि एउटा कलाकार सङ्घको लागि भवन निर्माण गर्नुपर्छ भन्ने एउटा भावना बोकेर, एउटा मसँग उदारता, एउटा काम गरौँ भन्ने, कलाकार सङ्घको लागि केही गरौँ भन्ने भावना लिएर महासचिवमा आएको कारणले मैले 1,07,777 राखेर भवन निर्माण कोष खडा गरेको थिएँ।
खडा गर्नु, हजुर एकदम।
त्यो चाहिँ मेरो चाहिँ त्यो चुनावी रणनीति होइन, यो स्पष्ट पार्न चाहन्छु। खालि एउटा कलाकार सङ्घमा केही गर्नुपर्छ भन्ने भावनाले आएको कारणले भवन निर्माण कोषको सुरुवात गरेपछि त्यो कोषमा चाहिँ वृद्धि हुँदै जान्छ र केही समयभित्र चाहिँ नि कलाकार सङ्घको भवन निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो चाहिँ कोष खडा गरेको थिएँ। र अन्तिममा चाहिँ तपाईँको के भने कलाकार सङ्घको अध्यक्षको उम्मेदवारी भएको अवस्थामा चाहिँ एउटा कुरो चाहिँ म नढाँटिकन भन्छु, त्यो चाहिँ यदि मैले नेतृत्व लिँदा पनि र नेतृत्वमा आइन भने पनि मेरो दुइटै अवस्थामा कलाकार सङ्घको भवन निर्माणको लागि म सहयोग गर्छु भन्ने मेरो प्रतिबद्धता थियो। त्यसको मतलब अध्यक्ष जित्नकै लागि होइन, किनभने अध्यक्ष हार्दा पनि मैले राख्छु, तर त्यो कस्तो किसिमले राख्ने भने
त्यो तपाईँले सबै क्लियर गर्नुभएको थियो। भोलिको दिनमा मैले नेतृत्व लिउँ नलिउँ, तर यो मैले मेरो तर्फबाट सक्ने लगानी म गर्छु भन्ने प्रतिबद्धता तपाईँको थियो।
एकदम एकदम यो चाहिँ जस्तो चुनावको 2 दिन अगाडि पनि मिडियाकर्मी साथीहरूको बिचमा मैले त्यही भनेको थिएँ।
हजुर हजुर हजुर।
र त्यो 20 लाख भनेको मैले 20 लाख राख्ने भन्ने अर्थ चाहिँ कसरी भन्दाखेरि त्यो 1 लाखबाट कोही साथीहरूले अरू सहयोगी हातहरू आएनन् भने 20 लाख पुर्यायो भने कमसेकम अहिले हामी जुन किसिमले चाहिँ नि एउटा कलाकार सङ्घको कार्यालय जसरी भाडामा बसेको छ त्यस्तो खालको सामान्य एउटा घर चाहिँ 20 लाखले बन्छ भन्ने मेरो एउटा उद्देश्य हो।
भने
त्यो उद्देश्य अनुरूप चाहिँ मैले चाहिँ त्यो 20 लाख त्यो भवन निर्माण कोषमा चाहिँ नि पुर्याउनु पर्छ भन्ने चाहिँ मेरो मुख्य उद्देश्य चाहिँ त्यो हो। तर कुरो अहिले कार्य समितिमा आएका साथीहरूले 2-3 जनाले 4-5 लाख 4-5 लाख दिन्छु भनिसकेका छन्, अरू बाहिरबाट पनि 4-5 लाखको चाहिँ एउटा वचन आइसकेको अवस्था छ।
हजुर।
त्यो कारणले त्यो 20 लाख भित्र सबैबाट आयो भने त त्यो मैले सुरुवात गरेको 1 लाख चान्चुनले कोष त्यो 20 लाख सबैले सहयोगी हातहरू आएर चाहिँ पुग्यो भने त अत्यन्त राम्रो हो।
यसरी पनि बुझौँ, तपाईँले आर्ट गर्नुभयो, आर्ट गरिसकेपछि अरू सहयोगी हातहरू आफै जन्मिनु भयो, त्यसैको लागि एउटा बोली तपाईँले बाहिर ल्याउनु भएको।
हो, एकदम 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 यसलाई चाहिँ एउटा सबै साथीहरूले सकारात्मक हिसाबमा लिइदिनु पर्यो। किनभने कुनै पनि संस्थाको यदि आफ्नो भौतिक संरचना भवन भएन भने त्यो संस्थाले अरू प्रगति गर्न सक्दैन। त्यो कारणले मूल कुरो चाहिँ त्यो राखेको हो।
भवनको कुरा मात्रै होइन, अब आर्थिक रूपमा सुदृढ हुने, सबल हुने पक्ष विगतका दिनमा कुरा आयो, चलचित्र कलाकार सङ्घले आफू जुन घरमा बसेको छ त्यो घरको भाडा पनि तिर्न सकेन भनेर पनि समाचार आयो।
हजुर,
तपाईँ त्यति बेला आफू कार्य समितिभित्रै हुनुहुन्थ्यो, त्यति बेलाको समस्या के हो त? भाडा तिर्न पनि नसक्ने अवस्थामा पुगेको कलाकार सङ्घ?
वास्तवमा कलाकार सङ्घले एउटा कलाकारहरूको चाहिँ सदस्यताबाट उठेको रकम, नवीकरणबाट उठेको रकम त्यतिमै मात्रै सीमित रह्यो कलाकार सङ्घ।
हजुर
अब त्यो समयको चाहिँ कारणले अरू आम्दानीका स्रोतहरू गर्न सकेन कलाकार सङ्घले र देशको राजनैतिक एउटा अवस्थाले पनि कलाकार सङ्घलाई प्रभाव पारेको थियो। म अघिल्लो कार्य समितिको सदस्य हुँदा, महासचिव हुँदा त्यस्तो अवस्थाहरू आइपरेको थियो।
हजुर
र अब अहिले चाहिँ तपाईँको चाहिँ के भने वास्तवमा कलाकार सङ्घलाई एउटा आर्थिक हिसाबले पनि सबल बनाउनु पर्छ भन्ने मेरो पनि मान्यता हो।
हजुर
त्यसैले त्यो आर्थिक रूपले सबल बनाउने भनेर मात्रै भएन, त्यसको चाहिँ एजेन्डाहरू, त्यसको कार्यक्रमहरू, योजनाहरू त चाहियो। त्यो कारणले अहिले चाहिँ हाम्रो टिममा यस्तो व्यक्तित्वहरू छन्, कलाकार साथीहरू, हामीले कुनै चाहिँ विविध सांस्कृतिक कार्यक्रम गरेर होस् अथवा नयाँ वर्षको उपलक्ष्यमा केही कार्यक्रम गरेर होस् अथवा आउने गाई जात्रा महोत्सवमा पनि एउटा कलाकार सङ्घले पनि एउटा चाहिँ केही चाहिँ आयोजक बन्ने हो कि अथवा पार्टनरसिपमा काम गर्ने हो कि भन्ने खालको योजनाहरू हामीले ल्याइरहेका छौँ।
हजुर
त्यो कारणले त्यस्ता स्रोतहरू हामीले पहिलाउन सक्दैनौँ, त्यस्ता स्रोतहरूलाई कार्यान्वयनमा ल्याउन सक्दैनौँ भनेपछि कलाकार सङ्घ फेरि पनि भोलि पनि हिजोकै स्थितिमा जान्छ। त्यसले गर्दा मैले चाहिँ अब यस्ता योजनाहरू हाम्रो कार्य समितिको टिममा ल्याएको छु र आर्थिक हिसाबले सबल बनाउने कुरोमा सबै सहयोगी हातहरू आउँछन् भन्ने कुरोमा मलाई विश्वास छ। र एउटा मेरै आफ्नै योजनामा अघिल्लो कार्य समितिमा कलाकार कल्याणकारी कोष पनि एउटा गठन गरेको छ।
हजुर
त्यसमा पनि केही रकम आदरणीय हाम्रो चाहिँ त्यतिखेरको अध्यक्ष, उपाध्यक्ष, अहिलेको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी गिरीजी, उहाँलाई संयोजक बनाएर हाम्रो नायक शिव श्रेष्ठ र मैले, हामी तिनजनाले थोरै रकम हालेर भए पनि सुरु गरेका छौँ।
हजुर
त्यो कोषलाई पनि कसरी वृद्धि गर्ने भन्ने कुरा आउँछ। अब राज्यको तर्फबाट पनि यस्तो कोषहरूलाई चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। विभिन्न पेसाकर्मीहरूलाई चाहिँ अब जग्गा दिने, बिल्डिङ बनाउन दिने कोष चाहिँ रकम जम्मा गर्ने राज्यले त दिइरहेकै छ नि, तर हामी राज्यको एउटा गहना भन्छौँ, गहना मात्रै होइन, अब अहिले त कलाकारहरू एउटा अङ्गको रूपमा, राष्ट्रको अङ्गको रूपमा आइसकेका छन्। जस्तो पत्रकारिता मात्रै होइन, चलचित्र भनेको तपाईँको चाहिँ के भने समाचार सम्प्रेषणको एउटा सशक्त माध्यम पनि हो। त्यो कारणले जुन पत्रकारिता सञ्चारकर्मीहरूलाई चौथो अङ्गमा राख्यो, त्यो कलाकारहरू पनि स्वत परेका छन्, चलचित्र क्षेत्र पनि परेको छ। त्यसले गर्दा राज्यले पनि हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र आर्थिक हिसाबले पनि, सामाजिक हिसाबले होस्, सांस्कृतिक हिसाबले होस्, एउटा व्यावसायिक हिसाबले होस्, यसलाई सम्मानित र मर्यादित बनाउने भन्ने मेरो मूल प्रतिबद्धता त्यो हो। त्यो भित्र पर्ने योजनाहरू चाहिँ अब कार्यान्वयनमा हामी जाँदैछौँ।
हजुर, अब यहाँले अघि राम्रो कुरा गर्नुभयो, जस्तो कलाकारहरूलाई लिएर कुनै सांस्कृतिक कार्यक्रम गर्न सकिन्छ होला भनेर। देश विदेशमा हामी थुप्रै कलाकारहरू गएको देख्छौँ, उहाँहरूको लागि राम्रो अवसरहरू अहिले जुटिरहेको छ। तर हामी देख्छौँ जब कलाकार सङ्घको चुनावकै बेलामा पनि तपाईँहरू जो जो उम्मेदवार भएर उठ्नुभयो, अलिकति चलचित्र क्षेत्रमा अलिकति पछिल्लो समय अलिकति विश्राम लिएको अवस्था भनौँ, अलि धेरै चर्चामा नरहेको, जस्तो अब पछिल्लो समय जति धेरै चलचित्रमा अभिनय गरे ती कलाकारहरूको उम्मेदवारी नपर्ने, जो अलिकति आराम हिसाबले अथवा अघिल्लो समय सक्रिय हुनु, पछिल्लो समय अलिकति उहाँहरूले काम नगरिराख्नु भएको अवस्था, त्यस्ता कलाकारहरू मात्रै चुनावी मैदानमा छन् भन्ने पनि कुराहरू आउँछन् नि बाहिर। अनि देख्छौँ हामी विभिन्न समयमा कार्यक्रमहरू गर्दा चलेका अनुहारहरू जसलाई दर्शकले अलिक बढी मन पराउनुहुन्छ, उहाँहरू त्यो फिल्डमा, जस्तो भूकम्पको बेलामा यहाँले कार्यक्रम गर्नुभयो, सरसफाइका कार्यक्रमहरू भए, त्यति बेला अलिकति कम चिनिएका कलाकार मात्रै हुनुको कारण चाहिँ के हो?
यो वास्तवमा यो दुईटा कारण छ। एउटा चाहिँ कलाकार सङ्घले त्यस्ता कलाकारहरूलाई अलिकता आबद्धता गराउन नसकेको, कलाकार सङ्घप्रति उहाँहरूलाई चाहिँ नि अब भित्राउन नसकेको, त्यो एउटा कलाकार सङ्घको पनि केही कमी कमजोरी छ भने, अर्को कुरो के छ भने जो कलाकारहरू अहिले चलिरहेका छन् उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरूले समय दिन गाह्रो हुन्छ र उहाँहरूलाई लाग्छ आफ्नो एउटा जीवनमा आफूले जे जति खटेको छु, जे जति एउटा लोकप्रियता हासिल गरेको छु, मलाई यति नै पर्याप्त, भोलि चाहिँ पेसाकर्मीको हिसाबले कलाकार सङ्घ मलाई चाहिँदैन, कलाकार सङ्घले मलाई के गर्छ र म आफै सक्षम छु भन्ने त्यस्तो खालको अलिकता अहमता पनि केही कलाकार साथीहरूमा छ।
हजुर,
त्यो कारणले यो दुइटैलाई एउटा चाहिँ नि हामीले बुझेर यसलाई चाहिँ यो विषयमा पनि हामीले त्यस्ता कलाकारहरूलाई भित्र आएर अन्तर्क्रिया कार्यक्रम गरेर के गर्दा हुन्छ, उहाँहरूको मानसिकता के हो र कलाकार सङ्घले के गर्दा राम्रो हुन्छ भन्ने कुरो चाहिँ यो विषयमा चाहिँ हामी एकदम गम्भीर हिसाबले अगाडि बढ्छौँ र वास्तवमा सबैलाई कलाकार सङ्घभित्र चाहिँ आबद्धता गराउने प्रयास मेरो नेतृत्वमा हुन्छ।
हजुर, अब निरन्तर कामहरू यहाँले गरिराख्नु भएको छ। मुख्य भनेको कलाकारको हकहितसँगै अलिकति सामाजिक कार्य गरौँ भन्ने उद्देश्यले पनि संस्थाहरू स्थापना भइरहेको हुन्छ। अब के छ तुरुन्तै गर्ने कार्यहरू चाहिँ के तोक्नु भएको छ? जस्तो तपाईँले कलाकारको हकहितको लागि चलचित्रको नीतिको कुरा गर्नुभयो, सेलिब्रिटी कार्ड अथवा भनौँ कलाकारको वर्गीकरण गरेर लोकप्रिय कलाकार अथवा वरिष्ठ कलाकार भनेर एउटा परिचय दिएर गर्ने भन्नुभयो, त्योभन्दा बाहेक अरू नीतिहरू जसले चलचित्र क्षेत्रको लागि नै समग्रमा राम्रो गरोस्।
हजुर, चलचित्र नीतिको लागि मैले अघि नै भने नि, जस्तो चलचित्र नीति राज्यले स्वीकृत गरेको अवस्थामा समग्र चलचित्र उद्योग र कलाकारहरूको हकहितको लागि चाहिँ त्यो चलचित्र नीतिलाई कार्यान्वयन ल्याउनु नै मूल उद्देश्य हो।
हजुर, चुनौती पनि त्यहीँनिर छ।
यदि चुनौती त्यहीँनिर छ, अब त्यसलाई कति हदसम्म हामीले चाहिँ कार्यान्वयनमा ल्याउन सक्छौँ, त्यति मात्रै होइन, हाम्रो कलाकार सङ्घले नै पहल गरेर नयाँ निर्माण भएको संविधानमा चलचित्रको संरक्षण र विकास गरिनेछ भनेर पनि उल्लेख छ।
हजुर हजुर।
अब राज्यले त्यो संवैधानिक जुन चाहिँ एउटा अधिकार हाम्रो चलचित्रकर्मीलाई आएको छ, त्यो अधिकारलाई राज्यले पनि खोज्न सक्दैन। यदि ऐन नियमावलीमा त्यस्तो खालको संरक्षण र विकास हुने खालको चाहिँ नि नियमावली ऐन आएन भने त्यो विरुद्ध हामी चाहिँ राज्य विरुद्ध पनि हामी चाहिँ सर्वोच्चमा रिट गर्न सक्छौँ। त्यो कारणले त्यो अवस्था नआउला, त्यो अवस्था नआओस् भन्ने हाम्रो पनि उद्देश्य हो। त्यो कारणले अहिले चाहिँ हामी चाहिँ तत्काल चाहिँ हामी चाहिँ यो ऐन नियमावलीमा कार्यान्वयनमा चलचित्र नीतिलाई कार्यान्वयन गर्यो भने चलचित्र क्षेत्र चाहिँ धेरै अगाडि बढ्छ।
हजुर, म भनेर थोरै काम हुन्छ भने हामी भन्यौँ भने धेरै काम बन्न सक्छ होइन? अहिलेको तपाईँको कार्य समितिमा हामी भन्ने भावना छ कि छैन?
एकदम मैले अघि नै भने नि तपाईँलाई, हाम्रो कार्य समितिभित्रको टिममा जस्तो मेरा प्रतिबद्धताहरूलाई कार्यान्वयन गराउने मात्रै कुरो आएन, त्यो उहाँहरूको पनि एउटा भिजन छ, उहाँहरूको कुरोलाई पनि सुनेर समग्र हाम्रो कार्य समितिको मात्रै होइन, अर्को समूहमा रहनुभएका साथीहरूलाई पनि पटक पटक मैले आग्रह गरेको छु, उहाँहरूको पनि सल्लाह सुझावलाई अझ उच्च प्राथमिकता दिन्छु म आफ्नो हिसाबले र मेरो कार्य समितिको टिमले पनि दिन्छ।
एकदम आएन।
त्यो कारणले सबैको चाहना के भने समग्र रूपमा चलचित्र क्षेत्रलाई अगाडि बढाउने र कलाकारिता पेसालाई एउटा चाहिँ अगाडि बढाउने नै भन्ने मूल उद्देश्य भएको कारणले यो हामी सबै सङ्गठित नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। हामी चलचित्रकर्मीहरू सम्पूर्ण चाहिँ सङ्गठित हुन जरुरी छ। त्यसैले मेरो आफ्नो चाहिँ नि प्रतिबद्धतामा अर्को कुरा के पनि छ भने चलचित्रकर्मीहरूको अब यो एक अर्का सङ्घ संस्थाहरू बीच चाहिँ एउटा अविश्वासको वातावरण बढ्दै गएको छ। यो अवस्थामा चलचित्र महासङ्घको अवधारणा पनि ल्याएको छु। त्यो चलचित्र महासङ्घको अवधारणा सबै साथीहरूलाई, सबै चलचित्रकर्मीहरूलाई यसलाई यो छलफलमा लगेर उहाँहरू सबैले चाहिँ नि अब यो आवश्यकता हो भन्ने महसुस गर्नुभयो भने लाग्छ हाम्रै कार्यकालमा एउटा चलचित्र महासङ्घ स्थापना हुने सम्भावना पनि छ। जुन चलचित्र महासङ्घ स्थापना भयो भने समग्र चलचित्र क्षेत्र अझ सङ्गठित रूपमा चाहिँ नि एक भएर अगाडि बढ्छ भन्ने कुरोमा मलाई विश्वास छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समय र साथको लागि। छोटो समयमा तपाईँका आफ्ना कुराहरू, कामहरू जुन तपाईँले लक्ष्य लिनुभएको छ त्यो उद्देश्यहरू राखिदिनु भयो र त्यो बताउने मात्र होइन कि त्यो व्यावहारिक रूपमा तपाईँ गर्न सफल हुनुहोस्, सबैले पछि तपाईँको कार्यकाललाई सम्झना योग्य होस्, हामी यही कामना गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद। टिभी हेरिरहनुभएका दर्शकहरूलाई जुन मैले आफ्नो कुराहरू भन्ने मौका पाएँ, उहाँहरूले बुझ्ने मौका पाउनुभयो, यस्तो मौका दिनुभएकोमा हिमालय टिभी परिवार र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, फेरि पनि धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीजीसँग कुराकानी गर्यौं र नेपाल चलचित्र कलाकार सङ्घलाई अगाडि कसरी लैजाने र संस्थाले कसरी नेतृत्व गर्छ भन्ने विषयमा आज हामीले कार्यक्रममा कुराकानी गर्यौं। आजको लागि समय सन्दर्भ यति नै, बिदा दिनुहोस्, नमस्ते।